थिएन, एक्का थिएन फेरि रहेछ नि, एक्का यता बोकेर बसेको थियो, अरू सबै खाना एक्कामा आएर
7 बजिसक्यो त, अनि गाडी आएको छैन।
छ पावर र के को रङ खेलिरह
ए रङ रङ भन्छ।
एउटा त समय छ नि, आफ्नो दुइटा दल त समाज हातमा पुग्ने हो।
सानो सानो रङ सिद्ध्याए,
त्यो भुरो रङ खेलेर के गर्छ त नि?
सानो सानो रङ सिद्ध्याए
म त डर छेक्नु पऱ्यो भने मिसिहाल्थ्यो।
चिडियो दल त्यो थियो, त्यही भएर त अप्ठ्यारो पऱ्यो कुरा। चिडियो दल लैजाइकन
के त अनि एकाबासा हुइछ जम्मै के
त्यही भएर खेलिरहेछ म सानो खेलेर जोस् न उता जति दल एकाबासी के 5 6 पत्ती सुरुमै देख्छु को लाएर बसिरहेछ
डर र एकाबास रहेछ क्या।
होइन। यहाँ रङ सानो सानो छ, अरू ठुल्ठुलो मसी त छ नि त। चिडीको एकाबासा मिसी छ, अनि हुकुमको एकाबासा छ, पानको एका छ, अनि त्यो छक्का सत्ता 18 रङ के रङ घर सिद्धियो।
घर पनि सिद्धिन्छ मेरा हात सिद्धिन्छ घर
जम्मै जस्तो गरेर खेले त।
म चाहिँ छेकेँ क्या, उसँग छ होला भनेर क्या।
छेकिहाल्छ नि त्यस्तो भए त नि। दल मसी छ छोडिदिएर जान्छु भनेर।
हिरोहरूको भिडियो बनाउँदैछ क्या।
हिरो बनाएको।
हिरोइनहरू अगाडि छ क्या रे। ल हेर्नुहोस् कोरियाको काम हेर्दा कति सजिलो देखिन्छ है। यो जति सजिलो काम कुनै छैन जस्तो लाग्छ हेर्दा। ओइ यस्तो काम गर्दा त ज्यान बन्छ होला नि त यार।
ज्यान बन्ने होइन, यहाँ सबै बिगारिदिन्छ ज्यान चाहिँ
ए बिगारिदिन्छ है।
बिगारिदिन्छ। यस्ताले नै ज्यान बनाउँछ यस्ताले।
ल हेर,
ल हेर साथी पनि छ सँगै।
भोटे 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 भोटे। ल हेर्नु, यो यताबाट यसरी लुगा आउँछ, लुगा छानेर आउँछ अनि यतापट्टि बनाउँछ। ल हेर्नु, यहाँ पैसा टिप्दैछ महिनाको 1.5 लाख नेपाली पैसा टिप्दैछ। अनि त्यहाँबाट ल्याएर यहाँ जोख्ने हो, उताबाट यता फाल्ने।
सुन्तलाहरू के हो?
आमा यार केटा त त्यो द्वन्द्वकालको जस्तो हिँड्दैछ त केटा। गनसन छैन त यार, गनसन पनि बोक्नुपर्छ नि हो यसो।
बारुद बारुद बम यहाँ सल्काउँदैछु, पड्किँदै पड्किन्न यार।
हट टेरीको सब फायरिङ गर है केटा जङ्गलमा।
टाढाबाट टाढा आउँदैन।
ल
किन आउँदैन भाइ?
कति यहाँ पुरा मोबाइल हो,
जुम हुन्छ नि त, कहाँ आउँदैन?
के गर्न आँटे गर न, सिधै हाल, छिटो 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 हाल हाल, यहाँ भइसक्यो अझै।
खिचिरहेछ हौ, कसो खिचेको?
भिडियो पो गरिरहेको। कोरियामा मैले गर्ने कम्पनीको काम यही हो। ल हेर्नु होला एकछिन, ल हेर्नुहोस् यहाँ
몇 시간 찍는데?
65-70 वर्ष उमेरको बुढीमाहरू नि यसरी काम गर्छ। यहाँ चाहिँ मेरो पार्टनर
아가씨, 한국 코리아 아가씨.
आकाशी आकाशी कन्याकुमारी। यहाँ चाहिँ सामानको यहाँ आउने जति पनि मालहरू आउँछ हरेक आइटमको आफ्नो छुट्टै छुट्टै कोडहरू छ, कोड नम्बरहरू। त्यो कोड नम्बरहरू चाहिँ मिस्टेक नगरिकन लेख्नुपर्ने हुन्छ। यो चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ यहाँ। यहाँ चाहिँ मेरो पार्टनर स्वेटर काट्दै हुनुहुन्छ। 60-65 वर्षको बुढीमाहरू यसरी 8 घन्टा ननस्टप उभिएर यसरी काम गर्छन्। फेरि यहाँ चाहिँ जोखिन्छ, फेरि यो प्लेट जस्तो देखेको ठाउँ चाहिँ जोखिन्छ। यहाँ तौल जोख्ने ठाउँ हो यो। अनि अर्डर अनुसार तौल जोखेर अनि त्यहाँदेखि अगाडि मकाउ सोल्टी के छ त?
एकदम ठिक छ हजुर।
ठिक छ? ल हेर्नु त, टुरिस्ट मान्छे यार यस्तो यार।
टुरिस्टले खर्च बनाउनु पऱ्यो नि त सोल्टी। नेपालमा गयो भने 2 लाख रुपियाँ बनाउनुलाई बच्चाहरू चाहिँ किडन्यापै गर्नुपर्छ सोल्टी, चोर्नै पर्छ हो।
हाम्रो धराने टुरिस्ट। ल हेर्नु, हाम्रो मकाउको सोल्टी हो, धरानको गुरुङ सोल्टी। ल हेर्नुहोस् कति बलियो हुनुहुन्छ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यही हो काम, यस्तै हो कोरियाको काम। हेर्दाखेरि चाहिँ होइन सजिलो देखिन्छ, हात लगाएपछि चाहिँ माथिबाट यसरी खन्याइन्छ। यो एउटा बोरा 25 केजीको हुन्छ। यस्तै हो, फास्ट गर्नुपर्छ काम, गह्रौँ छ, बल लगाउनुपर्छ। यो मात्रै 25 केजीको हो। यो साइड साइडको यो ठुलो ठुलो पोकाहरू 80 केजी 100 केजीको हुन्छ, प्रायः 100 केजीको। अहिले चाहिँ घाम लागिसकेको छ, करिब 9:30 बजेको छ अहिले यहाँ कोरियामा। मजाले घाम लागेको छ, भित्र घामको किरणहरू भित्र काम गर्ने ठाउँसम्म परेको। कन्टेनरमा लोड गर्नु बाँकी छ। कन्टेनरहरूमा यसरी लोड गर्छ यहाँ। हाम्रो आजको मोडलहरू, आजको मोडलहरू। आज एकदम थाकिएको छ काम गरेर। बिहान 6 बजे नै उठेर काम गरेको, एकदम गाह्रो भइरहेछ। मतलब एकदम थकान महसुस भइरहेछ। तैपनि यसो सामानहरू किन्नलाई, हप्ताभरि चाहिने सामानहरू किन्नको लागि किमे जाँदैछु अहिले चाहिँ। यस्तै हो रमाइलो।
सूर्य दाई भोलि आउने रे, के अरे सूर्य भनेको
भोलि आउनु
कुरा भएको थियो, आज आउनु भनेको आज यतै प्लान बनाएछन्, भोलि आउँछु
बसौँ न अलि
खाना पनि खाइयो,
डिप्रेसन भएर झुन्डिनु भन्दा त यो रमाइलो हो नि होइन। खाना ठिक छैन नि भाइ, कस्तो छ खाना?
राम्रो छ, एकदम मिठो।
टेस्टी छ होइन? यस्तै हो कोरियामा चाहिँ तपाईँको यस्तै हो, काम गर्दाखेरि गधा जस्तो हो होइन, खाँदाखेरि चाहिँ राजा जस्तो हो क्या। काम पनि गधाले जस्तो गरिन्छ, खाना पनि राजाले जस्तो खाइन्छ। तर त्यो ज्यान हेरेर चाहिँ जज नगर्नु होला है तपाईँहरूलाई फेरि। ज्यान चाहिँ सदाबहार यस्तै हो होइन, जस्ट मेन्टेन गरेर यस्तो भएको ज्यान चाहिँ।